ओलीको घमण्ड उस्तै, बयान नदिने अडानमा देउवाको पनि साथ। राष्ट्रपति र प्रधानमन्त्रीको अघि दिए चुनौती, प्रहरी लगाउन सक्ला त कार्की आयोगले। नेपाली राजनीतिको केन्द्रबिन्दु मानिने शीतल निवास मंगलबार केवल राजनीतिक छलफलको थलो मात्र रहेन, यो एउटा हाई भोल्टेज ड्रामाको रङ्गमञ्च समेत बन्यो। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचनको वातावरण बनाउन आयोजना गरेको शीर्ष नेताहरूको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि सोझिएको गौरीबहादुर कार्की जाँचबुझ आयोगलाई लिएर जुन शैलीमा आक्रोश पोखे, त्यसले बालुवाटारदेखि सिंहदरबारसम्मको राजनीतिक तापक्रम वात्तै बढाएको छ। निर्वाचन कि संसद पुनर्स्थापना भन्ने विषयमा बहस चलिरहँदा अचानक ओलीको निशानामा पर्यो कार्की आयोग। राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की र नेकपा संयोजक प्रचण्डको सामुन्ने ओलीले आयोगको औचित्यमाथि नै प्रश्न उठाए। उनले स्पष्ट शब्दमा भने, यो कार्की आयोगको काम छैन, किन बनाएको? मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमै पठाइदिनुस्, म जे जे भन्नु छ त्यही भनौला। ओलीको यो भनाइले आयोगको कार्यालय सिंहदरबार धाउन उनी तयार छैनन् भन्ने स्पष्ट सङ्केत गरेको छ। यसअघि पनि उनले एक टेलिभिजन अन्तर्वार्तामा आफूलाई बयानका लागि दबाब दिएकोमा व्यङ्ग्य गर्दै भनेका थिए, बयान दिन मानेन भने गोली ठोके हुन्छ नि, आजीवन थुन्दिने नि। यद्यपि उनले चिया खुवाएर कुरा गर्ने लचकता देखाए पनि कानुनी प्रक्रियालाई भने चुनौती दिइरहेका छन्। ओलीको दम्बमा देउवाको पनि साथ। हुन त यो राजनीतिक परिस्थिति आउनुमा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जुगलबन्दीले काम गरेको प्रष्ट छ, तर अझै पनि उनीहरूको गठबन्धन टुटेको छैन भने संसद पुनर्स्थापना गरेर सत्ता हाँक्ने आशामै छन्। फलत जेनजी आन्दोलनको दमनबारे छानबिन गरिरहेको आयोगमा बयान दिन जान ठिक्क परेका निवर्तमान गृहमन्त्री रमेश लेखकलाई देउवाले ब्रेक लगाइदिएका छन्। भदौ 23 को हिंसात्मक घटनामा 1.5 दर्जन बढीको ज्यान गएपछि राजीनामा दिएका लेखकलाई मंगलबार मात्रै आयोगले बयानका लागि पत्र काटेको थियो। सुरुमा छानबिनमा सघाउन सकारात्मक देखिएका लेखकलाई काङ्ग्रेस पदाधिकारी बैठकमा देउवाले सिधै प्रश्न गरेका थिए, किन जाने बयान दिन? सभापतिको यो कडा निर्देशनपछि लेखक अहिले पत्र पाएपछि सोचौँला भन्दै पन्छिन थालेका छन्। यसको कारण ओलीले नै देउवालाई भेटेर लेखकको बयान रोक्न गरेको आग्रह भएको बुझिएको छ। यदि लेखक बयान दिन गएमा त्यसले ओलीमाथि पनि नैतिक दबाब बढ्ने र तत्कालीन सरकारको कमजोरी खुल्ने डरले दुवै नेताहरू आयोगलाई बाइपास गर्ने रणनीतिमा लागेको देखिन्छ। अनुसन्धानको घेरा कसिलो बनाउँदै आयोग। यता आयोगले भने आफ्नो अनुसन्धानको घेरा कसिलो बनाउँदै लगेको छ। मंगलबार नै ओली सरकारकै गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्रचार गरिएको छ। लेखकको बयान सकिए लगत्तै ओलीलाई बोलाउने तयारी आयोगको छ। यति मात्र होइन, बयान लिएकाहरूको स्थान हद फुकाएर सन्देश समेत दिन खोजेको छ। यदि बयान दिए स्थान हद खुल्ने अनि चुनावी सभाका लागि देशभर जान पाउने अवस्था आउने छ भन्ने सन्देश यसले दिँदा ओली भने यसैमा सरकारलाई गलाउने अडानमा छन्। यसले अब आयोग कुन बाटो हिँड्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। जहाँ ओलीको पूर्व प्रधानमन्त्रीको हैसियत, सुरक्षा संवेदनशीलता र स्वास्थ्यलाई ध्यानमा राख्दै आयोगका सदस्यहरू आफै उनको निवासमा पुग्न सक्छन्। यसअघि सीआईबीले पनि भिआइपीहरूसँग यसै गरी बयान लिएका नजिरहरू छन्। यो सबैभन्दा सेफ ल्यान्डिङ हुन सक्छ। यसबाहेक जाँचबुझ आयोग ऐन 2026 2075 को संशोधन अनुसार आयोगलाई अवहेलनामा कारवाही गर्ने अधिकार छ। यदि ओलीले अटेर गरेमा आयोगले 500 रुपियाँ जरिवाना तिराएर कानुनी इगो रक्षा गर्न सक्छ। तर के ओलीले 500 बुझाउन तयार होलान्? प्रश्न पनि छ। यता आयोगसँग अदालत सरहको अधिकार छ। दफा 4 को उपदफा 3 अनुसार आयोगले कसैलाई पनि उपस्थित गराउन सरकारको सहयोग प्रहरी लिन सक्छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यसअघि नै प्रहरी लगाएर भए पनि बयान लिने चेतावनी दिएका थिए। तर यो विकल्पले देशको राजनीतिमा अर्को ठुलो मुठभेड निम्त्याउन सक्छ। जहाँ शीतल निवासको छलफलले एकातिर निर्वाचनको अन्यल चिर्न सकेको छैन भने अर्कोतिर ओली र आयोगबीचको जुहारीले नयाँ विवादको बिउ रोपेको छ।
ओलीको जिद्दी र आयोगको कानुनी दायित्व बीचको यो लडाईँले आगामी दिनमा कसको पल्ला भारी होला त्यो हेर्न पूर्व गृहमन्त्री लेखकको बयानपछिको केही दिन पर्खनु पर्नेछ।